र यस बैङ्कबाट आउनुभएका, लाग्नुभएका, खटिनुभएका हाम्रा समाजसेवी युवा साथीहरू र हाम्रा सम्पूर्ण यो वडाका हाम्रा अभिभावक, ज्येष्ठ नागरिक, एकल महिला सबै सम्पूर्णमा यस वडा नम्बर 7 को तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज हामीले शान्तिनगर गाउँपालिका नयाँ जनप्रतिनिधि भएर जितेर आउँदै गर्दा हामीले बोलेका थियौँ, हामी वडा कार्यालयमा तपाईँहरूको सामाजिक सुरक्षा भत्ता वडा कार्यालय मार्फत वितरण गर्नेछौँ भनेर बोलेका थियौँ। जसअनुसार हामीले गाउँपालिका र वडा सबैले समन्वय गरेर यो सामाजिक सुरक्षा भत्ता कसरी सहज हुन्छ, यहाँहरूलाई यहाँबाट जुम्ल्याखोला बैङ्कमा जान पर्ने, अटो भाडा तिर्न पर्ने भन्या बेला त्यो नपाइने त्यस्तो खालको परिस्थिति थियो। त्यसैले गर्दा हामीले वडाबाट नै वितरण गरौँ र केही सहज होस् यहाँहरूलाई भनेर हामीले यो बनाएका हौँ। र यहाँहरूलाई अब यो पटक अलिकति हाम्रो तालमेल नमिलेर अलिकति ढिलो होला, यसलाई चाहिँ माइन्ड नगरिदिनु होला हजुरहरूले। र आउने दिनहरूमा एकदम पहिल्यै हामीले सिस्टम बनाएर हजुरहरूलाई छिटोभन्दा छिटो यो सेवालाई उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूसँग बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद। सरले चाहिँ आफ्नो कुरा राखेर जानुभएको छ। बैङ्क मार्फत भत्ता वितरण भए तापनि हाम्रो वडाले योभन्दा अगाडि वडा स्तरबाट नै भत्ता वितरण गर्ने कार्यक्रमलाई विविध कारणवश सञ्चालन गर्न सकेको थिएन। यसै क्रममा आफ्ना केही भनाइ राखिदिनुको निमित्त गाउँपालिका अध्यक्षज्यू प्रमोद बस्नेत सरलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु।
धन्यवाद। सामाजिक सुरक्षा भत्ता कार्यक्रमका यो वडाका वडा अध्यक्षज्यू, ब्याङ्कका सरहरू, सुरक्षाकर्मी साथीहरू, युवा यहाँको सक्रिय समाजसेवी युवाहरू र यहाँ भत्ता लिन आउनुभएका मेरा बुवा आमा, फुपा आमा, दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार। हामीले तपाईँहरूलाई वैशाख 30 गते स्थानीय चुनाव हुने बेला तपाईँहरूलाई हामीले भनेका थियौँ, तपाईँको सामाजिक सुरक्षा भत्ता जुम्लीमा जान समस्या छ, तपाईँहरूलाई वाडाबाट दिन्छौँ, तपाईँको नजिकको वाडाबाट दिन्छौँ भनेका थियौँ, बोलेका थियौँ। त्यसैले हामीले तपाईँहरूको माझमा कसम खाएको, तपाईँहरूको बिचमा हामीले प्रतिबद्धता गरेको, यसपालि हामीले तपाईँको सामाजिक सुरक्षा भत्ता यही वाडाबाट दिनुपर्छ भन्नेका साथ हामीले ल्याएका छौँ।
नहीं कर
तपाईँहरूलाई धेरै समस्या थियो, हामीले बुझेका थियौँ।
आए बा आधा से पड़ता वहाँ।
ब्याङ्कमा हामी जाँदै गर्दा तपाईँहरू ब्याङ्कको बाहिर घाममा शीतकोमा खोजिरहेर बसिरहनु भएको अवस्था हुन्थ्यो, लाइन लाग्न नभएको अवस्था थियो।
हाँ वहाँ तो वड़ा प्रवाह बड़का बड़का आ
यहाँबाट जाँदै गर्दा तपाईँहरूलाई अटोले धेरै महँगो भाडा पनि लिन्थ्यो, बाटो पनि समस्या छ, कता खोज्नुपर्ने बाटो यहाँबाट जान हिँड्दै गर्दा धेरै समस्या हुने।
आधा से बिहार बका मत
बिहान 10 बजे हिँड्ने यहाँबाट दिनभरि तपाईँहरूलाई भोक लागेको नास्ता खाने ठाउँ पनि नभएको, त्यहाँबाट दिनभरि बसेर साँझ तपाईँको साँझ यसो घर आउनुहुन्थ्यो। अब तपाईँहरूलाई हामीले त्यति बेला बोल्यौँ र तपाईँहरूलाई हामीले भत्ता तपाईँका घरबाट दिन्छौँ भन्यौँ र आज तपाईँकै घरको अगाडि तपाईँको छिमेकी यो वडा कार्यालयबाट भत्ता वितरण गर्दैछौँ।
तो बा वो तो जाने मा मिला
हामीले आफ्ना बाचा पुरा गरेका छौँ।
अनि वहाँ कतना सारा मेरा ना
त्यसैले यो आज पहिलो दिने बेला केही न केही समस्या भएको छ, यो
तो बागा
गागल गागल
कागजपत्र मिलाउने क्रममा मिलेको छैन।
म सोरमा जाने म सोर काट्ट वहाँ
अबदेखि तपाईँहरूलाई सजिलो पनि हुन्छ, यो कार्यालयको अवस्था सजिलो हुन्छ।
म यो घरी बनाउनु बुढा टाबर म आज काट्ट
तपाईँहरूले आफ्नो पाउने सामाजिक सुरक्षा यहीँबाट पाउँदै हुनुहुन्छ। त्यसैले हामीले तपाईँका बिचमा गरेका बाचा पुरा गर्दै तपाईँहरूलाई यो भत्ता दिने क्रममा तपाईँ सजिलोसँग लाग्नुहोस्।
भट्टा नि मिल्ने आज भट्टा मिल्ने नि हो कब सिफारिस पनि त कब मिली। हाँ।
सबैको पालो आउँछ, अनेकको सबै छुटेको होला, त्यो पनि तपाईँले पाउनुहुन्छ। र सबैले आज जति उपस्थित